नमस्कार साथीहरू, आज चाहिँ म तपाईलाई एउटा महत्त्वपूर्ण जानकारी दिँदैछु। सो तपाईलाई चाहिँ अब रोमानियामा आएर काम गर्नुहुन्छ, तपाईले मासिक रूपमा चाहिँ अथवा अर्धमासिक रूपमा 15 दिनमा अथवा 30 दिनमा तपाईले स्यालेरीहरू पाउनुहुन्छ। त्यो स्यालेरी चाहिँ कसरी अब नेपालमा चाहिँ पठाउने, के चाहिँ सजिलो छ, भुक्तानी सेवा चाहिँ कुन चाहिँ ट्रान्सफर, अब मनी ट्रान्सफरहरू कुन चाहिँ एजेन्सीहरू सबैभन्दा बेस्ट छ त? किनकि यहाँ रोमानियामा आइएमई सुविधा छैन, प्रभु रेमिट पनि छैन। किनकि मलेसियामा चाहिँ प्रभु रेमिट पनि थियो, अनि त्यसपछि आइएमई रेमिट पनि थियो। नेपालको कन्टेन्टमा हेर्ने हो भने चाहिँ आइएमई मनी ट्रान्सफर चाहिँ एकदम सर्वव्यापी रहेको छ र जुनसुकै ठाउँमा सजिलैसँग पैसाहरू भुक्तानी गर्नका लागि, लिनका लागि सजिलै छ। तर आइएमईले चाहिँ अब नेपालबाट नेपाल ट्रान्सफर गर्नका लागि चाहिँ निकै टाइट रुलहरू चाहिँ अवलम्बन गरेको छ। दिनमा चाहिँ एकजनाले चाहिँ 25,000 मात्रै ट्रान्सफर गर्न पाइन्छ, तर विदेशबाट चाहिँ तपाईँले चाहिँ जति पनि पैसाहरू चाहिँ पठाउन सक्नुहुनेछ र तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। तर रोमानियाको कन्टेन्टमा हेर्दाखेरि रोमानियाबाट चाहिँ कुन चाहिँमा पैसाहरू पठाउँदा सबैभन्दा सजिलो हुन्छ, के मार्फत पठाउँदाखेरि सजिलो हुन्छ, यहाँको चाहिँ एजेन्सी चाहिँ आधिकारिक एजेन्सी चाहिँ के चाहिँ रहेको छ भन्ने बारेमा तपाईँलाई मैले यो जानकारी तपाईँलाई म दिँदैछु। सो तपाईँ चाहिँ रोमानियामा हुनुहुन्छ, रोमानियाबाट चाहिँ पैसा नेपाल पठाउन चाहनुहुन्छ, तपाईँसँग अब तत्कालै भर्खरै आउँदाखेरि पासपोर्ट पनि अब तपाईँसँग हुँदैन, कम्पनीले चाहिँ अब भिजा स्ट्याम्पिङको लागि अब राखेको हुन्छ। अनि त्यति मात्र नभएर तपाईँसँग अब पछाडि कम्पनीले पासपोर्ट नदिन पनि सक्छ, अनि टिआरसीहरू पनि नदिन पनि सक्छ। ड्युरिङ that time so तपाईँले चाहिँ कसरी चाहिँ पैसा चाहिँ इजी तौरबाट नेपाल पठाउन सक्नुहुन्छ त? तपाईँले एउटा यहाँको एउटा एप रहेको छ, तपाईँले चाहिँ स्मिथ एन्ड स्मिथ भन्ने एउटा कम्पनी रहेको छ र स्मिथ एन्ड स्मिथको चाहिँ तपाईँलाई स्मिथ ट्रान्सफर भन्ने प्ले स्टोरमा एउटा एप रहेको छ र जुन प्ले स्टोरबाट तपाईँलाई डाउनलोड गरेर एप्पल स्टोर पनि छ, प्ले स्टोर पनि छ, अनि हवाई स्टोर पनि, ग्यालेरी स्टोर पनि अब त्यहाँ छ, सजिलैसँग तपाईँले पाउन सक्नुहुनेछ। अनि त्यसलाई डाउनलोड गरेर तपाईँले सजिलैसँग चाहिँ यहाँबाट पैसाहरू नेपालमा र थोरै पैसामा तपाईँ पठाउन सक्नुहुनेछ। यद्यपि तपाईँ अब ब्याङ्कबाट पठाउँदाखेरि निकै दिन लाग्न सक्छ, किनकि ब्याङ्किङ प्रोसेस भनेको ब्याङ्कको डाइरेक्ट च्यानलहरू हुँदैन। त्यही भएर एउटा ब्याङ्कले अनि अर्को ब्याङ्कलाई पठाउने, अनि अर्को ब्याङ्कले अनि अर्को ब्याङ्कलाई पठाउने, अनि अर्को ब्याङ्कले अर्को ब्याङ्कलाई पठाउने गर्दाखेरि लगभग 3-4 दिन टाइम चाहिँ यसै लाग्छ। अनि अर्को भनेको यहाँ रोमानियामा भनेको चाहिँ यहाँ चाहिँ मनीग्राम छ। यो मनीग्रामको बेस एजेन्ट पनि युएस कम्पनी हो र त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब कुनै नाममा, कुनै अब फोन नम्बरमा, कुनै अब अकाउन्टको नम्बरहरूमा कुनै एउटा मिस्टेकहरू केही भयो भने तपाईँको त्यो सिधै अब ब्रान्चमा जानुपर्ने हुन्छ र ब्रान्चमा गइसके पछाडि मेरो यस्तो यस्तो प्रब्लम भयो, मेरो सच्याइदिनु पर्यो भनेर भन्दाखेरि सिधै उसले चाहिँ क्यान्सल गरिदिन्छ। त्यो ट्रान्सफर गरेको जुन पैसाहरू छ त्यो सिधै क्यान्सलहरू गरिदिने र त्यसको बापत पनि अब अलिकति पैसाहरू चाहिँ अब एक्स्ट्रा पैसा चार्जहरू पनि काट्ने गर्दो रहेछ। अनि अर्को भनेको ब्याङ्क खातामा ट्रान्सफर हुने भनेको त्यही हो, मनीग्रामबाट ट्रान्सफरहरू हुन्छ। अनि अर्को भनेको वेस्टर्न युनियन। वेस्टर्न युनियनबाट तपाईँले वेस्टर्न युनियन पठाउन सक्नुहुनेछ। अनि त्यहाँबाट चाहिँ वेस्टर्न युनियनबाट तपाईँको आफ्नो खातामा पैसा पठाउन मिल्दैन, त्यो एक्सेप्ट गर्दैन उनीहरू चाहिँ, त्यो राम्रो मान्दैन। त्यो हिसाबले गर्दाखेरि तपाईँले चाहिँ स्मिथ एन्ड स्मिथ एपबाट चाहिँ तपाईँले चाहिँ पठाउन सजिलैसँग सक्नुहुनेछ। यसको सहकार्य चाहिँ नेपालमा चाहिँ ई सेवासँग चाहिँ भुक्तानी हुन्छ र ई सेवा मार्फत तपाईँले आफ्नो वालेटमा पनि जम्मा गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले चाहिँ आफ्नो ई सेवा काउन्टरहरूमा तपाईँले पैसाहरू लिन पनि सक्नुहुनेछ र अर्को भनेको तपाईँले आफ्नै खातामा ट्रान्सफर पनि गर्न सक्नुहुनेछ अथवा कुन चाहिँ मान्छेको खातामा हो त्यहाँ पनि ट्रान्सफर गर्न सक्नुहुनेछ। र यो यो चाहिँ एक किसिमको स्मिथ एन्ड स्मिथ कम्पनी चाहिँ यो रोमानियाको चाहिँ आधिकारिक एउटा ब्याङ्क हो, जसले चाहिँ अब रोमानियाली ब्याङ्कहरूले चाहिँ यो चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ स्वतन्त्र एउटा मनी ट्रान्सफरको रूपमा चाहिँ यो एप चाहिँ सजिलोसँग मान्छेले चाहिँ क्यास ब्याङ्क अकाउन्ट ट्रान्सफर चाहिँ मोबाइल वालेटको सुविधा चाहिँ यो एपले चाहिँ दिएको छ। र यसको धेरै देशसँग चाहिँ विभिन्न देशहरूको विभिन्न ब्याङ्कहरू सञ्चार माध्यमहरूसँग चाहिँ सञ्जाल यसको रहेको छ। यसको चाहिँ मनीग्रामसँग पनि रहेको छ। नेपालको कन्टेन्टमा हेर्नु पर्दाखेरि ई सेवासँग चाहिँ राम्रो यसको चाहिँ काम रहेको छ। र यसको स्थापना भनेको चाहिँ 1999मा चाहिँ स्थापना भएको यो कम्पनी हो। र यो चाहिँ 2011मा चाहिँ यो चाहिँ यहाँको चाहिँ ब्याङ्कहरूसँग चाहिँ भुक्तानी जस्तो पेमेन्ट इन्स्टिट्युसन को रूपमा चाहिँ आधिकारिक मान्यता पाएको हो। र यहाँको रोमानियाको चाहिँ राष्ट्र ब्याङ्कबाट चाहिँ 2011मा चाहिँ मान्यता पाएको यो चाहिँ स्मिथ ट्रान्सफर ले चाहिँ। अनि यसको नाम चाहिँ, यसको कम्पनीको आधिकारिक नाम चाहिँ स्मिथ एन्ड स्मिथ ट्रान्सफर हो। र यसको स्थापना चाहिँ अब 1990 अथवा 1999मा चाहिँ भएको हो। र यसको चाहिँ यो एउटा कुनै पनि ब्याङ्क चाहिँ होइन, एउटा स्वतन्त्र एउटा भुक्तानी एउटा पैसा सारफेर गर्नको लागि चाहिँ एउटा भुक्तानी एउटा सेवा गर्ने एउटा कम्पनी हो। र यो चाहिँ 2011बाट चाहिँ यहाँ रोमानियाको राष्ट्र ब्याङ्क जस्तो BNR द्वारा चाहिँ अनुमति प्राप्त गरेको रहेछ। र यसलाई चाहिँ क्यास एजेन्टको रूपमा टर्मिनल अथवा ब्याङ्क ट्रान्सफर अथवा मोबाइल वालेटको रूपमा जस्तो मनीग्रामबाट अथवा ई सेवाबाट पैसाहरू सजिलै पठाउनका लागि यो चाहिँ चलाउनका लागि निकै सजिलो रहेको छ। र यो एप मार्फत चाहिँ क्यास अथवा ब्याङ्क अकाउन्टमा अथवा ई सेवा वालेटमा नेपालमा सजिलैसँग तपाईँले पैसाहरू पाउन सक्नुहुनेछ र सजिलो पनि छ यो भर्नका लागि। र तपाईँ सुरुमा आउँदाखेरि तपाईँको चाहिँ अब पासपोर्टहरू रहँदैन, त्यो बेलामा कसरी पैसाहरू पठाउने के गर्ने पासपोर्टको चिन्ताहरू हुन्छ। विदेशमा आइसकेपछि पासपोर्ट नै हो सबैभन्दा ठुलो कुराहरू भनेको, पासपोर्ट भएन भने त अब पैसाहरू पठाउनलाई पनि गाह्रो हुन्छ। तर तपाईँले चाहिँ आएर तपाईँले आफ्नो चाहिँ अब पासपोर्टको जति पनि अब डिटेल्सहरू छ, जे जे डिटेल्सहरू माग्छ तपाईँले चाहिँ त्यो रजिस्टर गरेर तपाईँले सजिलैसँग चाहिँ पासपोर्टहरू स्क्यान गरेर अनि त्यसपछि एकचोटि अपडेट गर्नुभयो पछाडि तपाईँले सजिलैसँग पैसाहरू पठाउन सक्नुहुनेछ। अनि यसको विनिमय दर पनि हामीले एप डाउनलोड गरेर एपमा चाहिँ फर्म फिलअप गरेर चाहिँ पठाउँदाखेरि चाहिँ एकदम न्यून मूल्य छ। जस्तो 5000 रोन अथवा 5000 लिउसम्म चाहिँ हामीले पैसा पठाउँदाखेरि मात्र 10 लिउ चाहिँ अथवा 10 रोन चाहिँ मात्र चार्जहरू लिन्छ। अनि 5000 भन्दा माथि फेरि अर्को ट्रान्जेक्सन गर्नु पर्दाखेरि अनि त्यही 10 लिन्छ। नत्र हामीले चाहिँ जस्तो अब 5000सम्म पैसाहरू पठाउनु पर्यो, जस्तो 4000 माथि पैसाहरू पठाउनु पर्यो भने जस्तो मनीग्रामले चाहिँ 40 ली अथवा 40 रोन चाहिँ लिन्छ। त्यो भएको कारणले गर्दाखेरि जस्तो वेस्टर्न युनियनबाट पैसा पठाउँदाखेरि पनि त्यस्तै अब 4000 भन्दा माथि चाहिँ अथवा 5000 भन्दा माथि चाहिँ 40 ली लिन्छ। त्यो भएको कारणले गर्दा त्यो धेरै महँगो भयो हामीहरूका लागि। हामीहरूका लागि त अब जति कम अब चार्जहरू भयो त्यही नै सुविधाहरू हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट दर्ता गरेर चाहिँ पैसाहरू पठाउँदाखेरि तपाईँको चाहिँ ट्रान्जेक्सन शुल्क चाहिँ जस्तो 1 देखि 3 युरो जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि र यो मनी ट्रान्सफरले चाहिँ यसको वेबसाइटहरूबाट चाहिँ नेपालमा पैसा पठाउनको लागि सबैभन्दा सजिलो र यसको विनिमय दर पनि निकै नै उच्च नै हुने गर्दो रहेछ। जस्तो अब हुन्डीमा पैसाहरू पठाउँदाखेरि जस्तो अनि यहाँको अब साथीभाइहरूलाई अब अन्य देशहरू युरोपियन मुलुक सेन्जेन कन्ट्रीमा जानको लागि चाहिएको बेलामा त्यो बेलामा गुगलको रेट अनुसार पैसा दिन्छ, त्यो बेग्लै कुराहरू भयो। त्यसरी पठाउनलाई पैसा आधिकारिक रूपमा नेपालको कानुन अनुसार ल अनुसार राम्रो पनि मानिँदैन र त्यसलाई अब त्यति अब गैर कानुनी पनि मानिन्छ। तर यो स्मिथ एन्ड स्मिथ भनेको चाहिँ अब यहाँ लिगली रूपमा तपाईँले यहाँबाट चाहिँ पैसा पठाउनुहुन्छ नेपालमा र नेपालबाट पनि तपाईँले नेपालबाट बाहिर पठाउन त मिल्दैन र नेपालको अब अकाउन्टमा तपाईँको सजिलैसँग हाल्न सक्नुहुनेछ। र यसको टाइमिङ पनि रहेछ, मैले पनि पठाएको थिएँ, इन्स्ट्यान्ट हुँदो रहेछ। टाइमिङ पनि जस्तो अब विदिन 5 to 10 minute त्यति टाइमहरू लाग्दो रहेछ यसको चाहिँ पैसाहरू पठाउनका लागि। र यसको चाहिँ ब्याङ्क ट्रान्सफर ई वालेटहरूको लागि चाहिँ एकदम निकै राम्रो र ब्याङ्क खातामा जम्मा गर्नका लागि। र यसको चाहिँ अब कम्तीमा हामीले पैसा पठाउँदाखेरि चाहिँ 10 ली चाहिँ लिँदो रहेछ र त्यसमा चाहिँ तपाईँले मिनिमम 300 युरो चाहिँ पठाउन सक्नुहुने रहेछ मिनिमम चाहिँ। अनि म्याक्सिमम चाहिँ तपाईँको लिमिट चाहिँ तपाईँको एक दिनको लिमिट चाहिँ 15,000 युरोसम्म पठाउनु हुँदो रहेछ। 15,000 भनेको 15 तिया 45, 45,000 लिउसम्म चाहिँ पठाउन सक्नुहुनेछ। त्यत्रो त कहाँको पैसा, कसको पैसा हुन्छ र, त्यो पठाउने कुरै भएन। सो एटलिस्ट तपाईँको इन्फर्मेसनको लागि मैले चाहिँ तपाईँको यो जानकारी तपाईँलाई मैले दिएँ। तपाईँले चाहिँ अब मिनिमम चाहिँ तपाईँले अब 300 युरो अथवा 3 भनेको 300 युरो भनेको चाहिँ अब 5 लिउ, 5 तिया 1500, जस्तो 1500 लिउदेखि लिएर तपाईँले 45,000 लिउसम्म तपाईँले पठाउन सक्नुहुन्छ। एक दिनको कारोबार तपाईँले त्यो गर्न सक्नुहुनेछ। सो त्यो भएको कारणले गर्दाखेरि यो यसको लागि चाहिँ सजिलो छ। तपाईँले चाहिँ म यसको डिस्क्रिप्सनमा यसको लिङ्क पनि म हालिदिनेछु र तपाईँलाई म यसको एजेन्ट पनि एकजना नेपालीहरू हुनुहुन्छ, सो उहाँको म वाट्सएप नम्बर पनि दिनेछु। सो तपाईँले चाहिँ अब केही तपाईँलाई चाहिँ केही गाह्रो साह्रो यताउता भएको खण्डमा त्यो वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर उहाँसँग चाहिँ यसको बारेमा के हो कसो भनेर भन्नुभयो भने तपाईँलाई उहाँले चाहिँ एकदम सजिलैसँग चाहिँ यही स्मिथ कम्पनीकै उहाँ एजेन्ट हुनुहुन्छ। सो उहाँले चाहिँ र नेपालको चाहिँ फेरि ई सेवाको पनि एउटा कर्मचारी काम गर्नुभएको उहाँ अनुभवी मान्छेहरू हुनुहुन्छ। सो उहाँले तपाईँलाई हेल्प गर्नुहुनेछ। सो त्यसको मैले वाट्सएप नम्बर पनि तपाईँलाई म यहाँ डिस्क्रिप्सनमा राखिदिनेछु। सो तपाईँलाई चाहिँ कुनै गाह्रो साह्रो भयो भने जस्तो अब वालेट बनाउनका लागि जस्तो यो एपहरू डाउनलोड गरेर अनि यो एपहरू कसरी इन्स्टल गर्ने, के गरी गर्ने अनि के के फर्म फिलअपहरू गर्ने त्यो कुराहरू पनि तपाईँलाई गाह्रो लाग्छ भने तपाईँले वाट्सएपमा कल गरेर तपाईँले उहाँले चाहिँ कल गरेर उहाँले सबै कुराहरू सिकाउनुहुन्छ। सो तपाईँलाई चाहिँ फर्दर इन्फर्मेसनको लागि चाहिँ मैले अब यो एप चाहिँ तपाईँले गुगलमा पनि गुगल प्ले स्टोरमा पाउनुहुनेछ अनि एप्पल आइडीबाट एप्पलमा पनि उपलब्ध छ। सो एन्ड्रोइड अनि एप्पलमा पनि सबैमा यसको चाहिँ एभाइलेबल छ। सो तपाईँलाई चाहिँ म यसको लिङ्क पनि मैले मेरो डिस्क्रिप्सनमा राख्नेछु। सो तपाईँलाई अब चाहिन्छ भने त्यहाँबाट डाउनलोड गरेर तपाईँले यो एप रजिस्टर गर्न सक्नुहुनेछ। सो पहिलो चाहिँ तपाईँले स्मिथ ट्रान्सफर एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। सो त्यस पछाडि तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टरमा चाहिँ लगइन गरी मोबाइल सेन्डमा चाहिँ तपाईँले थिच्नुपर्ने हुन्छ। त्यसमा चाहिँ रकम रोनमा राख्नुपर्ने हुन्छ, जस्तो तपाईँले चाहिँ कति रोन कति लिउ चाहिँ भन्ने हुन्छ। र त्यस पछाडि चाहिँ डेस्टिनेसन ब्याङ्कको अकाउन्ट, जस्तो तपाईँ चाहिँ कुन चाहिँ ब्याङ्कमा पठाउनुहुन्छ त्यो चाहिँ ई सेवा वालेट मार्फत त्यहाँ अकाउन्ट चाहिँ तिनवटा पोइन्ट चुज गर्नुहुन्छ, एउटा ई सेवा वालेट अनि ई सेवा एजेन्ट भयो, अनि त्यस पछाडि तपाईँले ब्याङ्क खातामा डिपोजिट त्यहाँ गर्न सक्नुहुनेछ। सो अनि त्यहाँदेखि फ्री, अनि त्यहाँदेखि एक्सचेन्ज रेट पनि अनि त्यहाँदेखि आउँछ र अनि त्यस पछाडि त्यसमा कन्फर्म गर्न सक्नुहुन्छ र ट्रान्जेक्सन पुरा भइसकेपछि ब्याङ्क अथवा ई सेवाबाट केही घन्टाभित्र नै पाउनुहुनेछ, यो पैसाहरू चाहिँ पाउनुहुनेछ। सो यसको शुल्क पनि एकदम न्यून हो र यसको चाहिँ निकै राम्रो रहेछ, यसको सुविधाहरू निकै राम्रो रहेछ। मैले पनि युज गरेको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ मैले यो जानकारीहरू दिएको छु। र यदि तपाईँ चाहिँ रोमानियामा हुनुहुन्छ, रोमानियाबाट चाहिँ तपाईँले अब केमा पैसाहरू पठाउने, कसोमा पैसाहरू पठाउने भन्ने कुराहरू हुँदाखेरि तपाईँले यहाँबाट पठाउनु हुने स्मिथ एपबाट चाहिँ तपाईँले पठाउन सक्नुहुनेछ। र अर्को भनेको स्मिथ एपमा चाहिँ के चाहिँ फाइदाहरू छ भने एउटा त एपबाट युज गर्दाखेरि तपाईँको चाहिँ एक दिनको लागि चाहिँ फर्म फिलअप गरेको चाहिँ एक दिन भित्रमा तपाईँ चाहिँ स्मिथको चाहिँ अब तपाईँको चाहिँ अब कहाँ चाहिँ अब पाएक पर्छ, अब कुन चाहिँ ठाउँ चाहिँ पाएक पर्छ, तपाईँ चाहिँ अब विभिन्न ठाउँमा चाहिँ एजेन्टहरू रहेको हुन्छ, एजेन्सीहरू रहेको हुन्छ। सो त्यहाँ गएर तपाईँले क्यास पैसाहरू चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब उनीहरूसँग चाहिँ एउटा बारकोड दिएको हुन्छ, अनि तपाईँले चाहिँ त्यो बारकोड स्क्यान गर्ने र स्क्यान गरिसकेपछि एप्रुभ गरिसके पछाडि अनि त्यहाँदेखि त्यहाँ चाहिँ अब क्यास काउन्टर हुन्छ, त्यहाँ क्यास काउन्टरलाई अनि त्यहाँदेखि मैले देखाइदिने, अनि देखाइदिइसके पछाडि उसले कति हो अनि त्यहाँदेखि उसले चाहिँ अनि पैसाहरू चाहिँ अनि एक्सेप्ट गर्छ। एक्सेप्ट गरिसके पछाडि एउटा पेपर दिन्छ, अनि पेपरमा चाहिँ तपाईँको जस्तो रोन कति रोन हो, कति लिउ हो, अनि त्यति मात्रै पैसाहरू आएको हुन्छ। त्यसको अनि पैसाहरू पठाएको भौचरहरू सबै अब एपमा नै आएको हुन्छ र त्यही डाउनलोड गरेर तपाईँले पठाउन सक्नुहुनेछ। सो यो चाहिँ तपाईँलाई म फर्दर इन्फर्मेसनको लागि यो गरेर राखेको छु र यसको बारेमा तपाईँलाई केही यताउता बुझ्न चाहनुहुन्छ भने आधिकारिक मान्छेको म वाट्सएप नम्बर पनि राख्नेछु र उहाँ चाहिँ बुखारेस्टमा हुनुहुन्छ। सो उहाँसँग चाहिँ वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँले यसको बारेमा जानकारी दिन सक्नुहुनेछ। धन्यवाद।